एभ्रिवान, आज हामी कक्षा 12 को नेपाली परीक्षामा पहिलो नम्बरमा आउने प्रश्न अक्षर संरचना हल गर्न गइरहेका छौँ। अक्षर संरचनाको प्रश्न हल गर्नुभन्दा अगाडि हामी अक्षर संरचनाको बारेमा बुझौँ है त। नेपाली भाषाको सबैभन्दा सानो इकाइ वर्ण, वर्ण वर्ण मिलेर अक्षर, अक्षर अक्षर मिलेर शब्द र शब्द शब्द मिलेर वाक्य बन्ने गर्दछ। अक्षर भनेको के हो त? एकै पटकमा अथवा एकै सासमा उच्चारण गर्न सकिने एकाइ अक्षर हो। यो वर्णभन्दा ठुलो र शब्दभन्दा सानो हुने गर्दछ। अक्षर संरचना जान्नका निम्ति नेपाली भाषामा रहेका वर्णका प्रकार बुझ्न एकदमै आवश्यक छ। नेपाली भाषामा दुईवटा वर्णका प्रकार रहेका छन्। पहिलो छ स्वर वर्ण, जसलाई हामी अङ्ग्रेजीमा भावेल साउन्ड भन्दछौँ। त्यसै गरी अर्को छ व्यञ्जन वर्ण, जसलाई हामी अङ्ग्रेजीमा कन्सोनेन्ट साउन्ड भन्दछौँ। स्वर वर्ण भनेको के हो त? उच्चारण गर्न अथवा लेख्न अर्को वर्णको सहायता नचाहिने वर्ण नै स्वर वर्ण हो। त्यसै गरी व्यञ्जन वर्ण भनेको उच्चारण गर्न अथवा लेख्न अर्को वर्ण, त्यो भनेको स्वर वर्णको सहायता चाहिने वर्ण व्यञ्जन वर्ण हो। अब हामी स्वर वर्णको बारेमा पढौँ है त। नेपाली भाषाका 12वटा स्वर वर्ण भनेर पढ्दै आए तापनि अक्षर संरचनाका निम्ति प्रयोग हुने स्वर वर्ण भनेको 6वटा मात्र हो। अ, आ, इ, उ, ए, ओ र बाँकी स्वर वर्ण औ, इ, उ, ऐ, अम, अह। यी भनेका संयुक्त स्वर वर्ण हुन्। औ बन्नका निम्ति अ र उ चाहिन्छ, ऐ बन्नको निम्ति अ र इ चाहिन्छ। त्यसकारण यी स्वर वर्णलाई हामी अक्षर संरचनामा प्रयोग गर्दैनौँ। त्यसै गरी अर्को छ व्यञ्जन वर्ण। नेपाली भाषाका 36वटा व्यञ्जन वर्ण भनेर हामीले पढ्दै आए तापनि अक्षर संरचनाका निम्ति प्रयोग हुने भनेको 29वटा व्यञ्जन वर्ण मात्र हो र बाँकी 7वटा व्यञ्जन वर्ण य र अण, ङ, न र मसँग मिल्छ, स र स पातलो ससँग मिल्छ, क्ष, छ र य को मिश्रणबाट बन्छ, त्र, त र अ को मिश्रणबाट बन्छ, त्यसै गरी ज्ञ, ग र य को मिश्रणबाट बन्छ। त्यसकारण यी 7वटा व्यञ्जन वर्णलाई हामी अक्षर संरचनाको निम्ति प्रयोग गर्दैनौँ। यिनै 6वटा स्वर र 29वटा व्यञ्जनबाट नेपाली भाषा निर्माण हुने गर्दछ। अक्षर संरचनाका केही नियमहरू छन्, ती नियमहरू हामी पढौँ है त। पहिलो नम्बरमा छ अक्षर संरचना छुट्याउँदा लेखाइलाई नभई उच्चारणलाई आधार बनाउन पर्दछ। खुट्टा नकाटिने वर्णको खुट्टा काटिने गरी उच्चारण भएमा हलन्त नै लेख्नु पर्दछ। जस्तै प्रकाश, प्र काश, वातावरण। लेख्ने बेलामा हामी यसलाई वातावरण लेखे पनि बोल्ने बेलामा वातावरण भन्ने भएको हुनाले बा, ता, व, रन। त्यसै गरी मूल शब्दमा आएको उकार अथवा इकार सबै ह्रस्व लेख्न पर्दछ। हामीले उच्चारण गर्ने भनेको सधैँ ह्रस्व हो। त्यसै कारण हामी लेख्ने बेलामा पनि अक्षर संरचनामा हामी त्यसलाई उकार अथवा इकार नै लेख्ने गर्दछौँ। जस्तै पानी, पानीको नि दीर्घ भए तापनि अक्षर संरचनामा हामी पा र ह्रस्व नि लेख्ने गर्दछौँ। त्यसै गरी शब्दमा आएका दुई स्वर जो एकसाथ आउँछन् तिनलाई एक अक्षर मानिन्छ। जस्तै ऐना, ऐनाको ऐको अ र इ एकसाथ आएको हुनाले यसलाई हामी एक अक्षर मान्यौँ र ना। त्यसै गरी आइमाईको I, my. शब्दमा आएका स र स को सट्टा पातलो स लेख्नु पर्दछ। जस्तै शिशुको सी, सु, पातलो सी र पातलो सु। शोषण, शोषणको यो षट्कोण स र अण आए तापनि हामीले सो, सन लेख्यौँ। शब्दमा अण छ भने संरचनामा न लेख्नु पर्दछ। जस्तै उच्चारण भयो, उच्चारण भयो। ऋषिको ऋलाई व्यञ्जन वर्णको ऋ लेख्नु पर्दछ। जस्तै ऋतुको ऋ, तु। व वर्णको उच्चारण ब भएमा ब नै लेखिन्छ भने व भएमा व नै लेखिन्छ। जस्तै वन भयो। लेख्ने बेलामा हामीले वनको ब व लेखे पनि बोल्ने बेला वन भन्ने भएको हुनाले वन भयो। त्यस्तै वकिलको पनि व किल। शिरबिन्दुको सट्टा उच्चारण अनुसार ङ, न र म को प्रयोग गरिन्छ। जस्तै अंशको अङ, स, संवादको शिरबिन्दु म को रूपमा आयो, त्यसकारण संवाद। त्यसै गरी अक्षर संरचनामा अक्षर छुट्याउनका लागि बीचमा थोप्लो दिनुपर्दछ। जस्तै आमा, आ थोप्लो मा, संविधान, सम।
थोप्लो बी थोप्लो धान। उच्चारण गर्दा कुनै थप वर्ण आएमा त्यसलाई दोहोऱ्याएर लेख्नु पर्दछ, जस्तै कन्या। लेख्ने बेलामा हामी यसलाई कन्या लेखे पनि बोल्ने बेलामा कन्या भन्छौँ, त्यसकारण कन्या। अब हामी अक्षर सङ्ख्या कसरी थाहा पाउने त त्यो पढौँ है त। सबैभन्दा सजिलो तरिका भनेको अङ्ग्रेजीमा लेख्दा त्यहाँ जति भावेल साउन्ड, जसलाई हामी स्वर वर्ण भन्छौँ, जति भावेल साउन्ड स्वर वर्ण आउँछन् त्यति अक्षर भएको मानिन्छ। जस्तै व्यवस्थापन, व्य बस था पन, यसमा चारवटा स्वर वर्ण आएको छ, त्यसकारण व्य बस था पन अक्षर सङ्ख्या 4 भयो। त्यसै गरी विशेष, बी शेष, I र ई दुईवटा भावेल साउन्ड जसलाई हामी नेपालीमा स्वर वर्ण भन्छौँ त्यो आएको छ, त्यसकारण बी शेष र यसको अक्षर सङ्ख्या 2 भयो। अब हामी प्रश्न कसरी हल गर्ने त त्यतातिर लागौँ है त। प्रश्न हल गर्नका निम्ति सबैभन्दा पहिला हामीले एउटा तालिका बनाउनु पर्छ, जसमा सबैभन्दा पहिला शब्द, त्यसपछि अक्षर संरचना र अक्षर सङ्ख्या। हाम्रो पहिलो शब्द छ वातावरण। लेखिने बेलामा यसलाई वातावरण लेखे पनि बोल्ने बेलामा वातावरण भएको हुनाले बा ता ब रन र यसको अक्षर सङ्ख्या 4। त्यसै गरी बहस, ब ब पछाडिको थोप्लो अनि त्यसपछि हस, अक्षर सङ्ख्या 2। त्यसपछि उपाय, उ पा य, अक्षर सङ्ख्या 3। यसरी हामी अक्षर संरचनाको प्रश्न हल गर्न सक्दछौँ। Thank you.